12-15 दिनपछि फेरि चापिहाल्यो, खुट्टाहरू दुख्यो, यताउता सबै दुख्यो, अनि चापेको हो। अनि म 29 गते त्यहाँ जान सकिनँ र अनि होइन भयो फिस्टेलमा जाऊँ भनेर फेरि फिस्टेलमा गएँ। फिस्टेलमा गएपछि मेरो चाहिँ क्रेटिनको भाग 7 पोइन्ट आएर 7.8 आएर तपाईँको डायलिसिस गर्ने अवस्था भयो, तपाईँ बस्नुपर्छ, अब बेडमा बस्नुहोस्, बेडमा बसेपछि यसो हेरेपछि के कस्तो हुन्छ हामी चाहिँ हेर्छौँ, तपाईँ बेडमा बस्नुहोस् भन्नुभयो। अनि बेडमा राखेर म 4-5 दिनसम्म बसेँ। अनि हेर्दाखेरि त मेरो त फेरि 7 पोइन्टको 7.8 भएर गयो, 7.8 भयो। अनि त्यो डाक्टरले के भन्यो भने तपाईँलाई अब डायलिसिस गर्ने अवस्थै हो तपाईँको अन्तिम, तपाईँले यत्रो भएपछि अरू विकल्प छैन, औषधि मूलहरूले हुँदैन, तपाईँ चाहिँ घर गएर घर परिवारसित सरसल्लाह गरेर पैसा सैसा जुगाड गरेर आउनुहोस् भनेर भने हुन्छ त नि, अब घर गएर सल्लाह गरेर आउँला भनेर म घर आएँ।
अनि के मृगौला प्रत्यारोपण गर्नलाई के कति लाग्छ यति भनेर केही भन्नुभयो डाक्टरले?
अनि तपाईँको अब यो 1-2 महिनापछि डायलिसिस गरेपछि मृगौला चाहिँ प्रत्यारोपण गर्न पनि मिल्छ। अहिले चाहिँ फेसमै चाहिँ डायलिसिस नगरिकन प्रत्यारोपण गर्न नमिल्दो रहेछ भनेपछि अनि म चाहिँ यताउता पैसा सरसावर गरेर यसो त्यसो ऋण कर्ज खोजेर भए एकचोटि जाऊँ भयो, काठमाडौँ जाऊँ, ग्रान्डीै जाऊँ भनेर फेरि ग्रान्डी गएँ। ग्रान्डी गएपछि वहाँ चेकअप गरियो, गरेपछि राजन गएपछि राजनले हेरेर हेरे अब मैले हेर्ने केस होइन, अब यहीँ डाक्टर हुनुहुन्छ विष्णु पारी भन्ने हाम्रो मैदानको, उहाँले मृगौला सम्बन्धीको डाक्टर हुनुहुन्छ उहाँले राम्रो हेर्नुहुन्छ, हाम्रो चाहिँ पोखराको भनेपछि राम्रो गर्नुहुन्छ, यहीँ हेर्नु भने उहाँ गएँ। कोठा गएपछि 4 तलामा अनि उहाँले हेर्नुभयो, बुवा तपाईँको चाहिँ 7 पोइन्ट आयो, 7.9 आयो, तपाईँलाई चाहिँ एकदमै 9.9 आयो उहाँको पछि, तपाईँलाई चाहिँ डायलिसिसै गर्ने अवस्था छ, अब तपाईँ चाहिँ फर्केर पोखरा जान्छु भन्दा नि सम्भावना कमै छ, तपाईँको चाहिँ अब बन्दुक भरिए जस्तै हो, बिचमा पड्कन पनि सक्छ, तपाईँ डायलिसिसै गर्नुपर्छ, नगरी हुन्न भनेर उहाँले भनेपछि मैले सकभर नगरौँ भनेको गरेँ। अनि पछि फेरि अब परिवार नै गएको गर्नुपर्छ भनेर अनि गरियो। त्यहाँ 2 पटक गरेँ ग्रान्डीमा।
किन नगर्ने भन्नुभएको छ नि त सकभर भनेर?
मैले त कस्तो भने त्यो गर्नुभन्दा आयुर्वेदिक खाएर यो डायलिसिस भनेको अन्तिम चरण हो है, आयुर्वेदिक खाने, औषधि मूलले घटाउने, खानपिनले घटाउने, सकभर यो प्रक्रियामा जान्नै म भन्ने मेरो सोच। अब मैले भनेर भएन, अनि डाक्टरले चाहिँ गर्नै पर्छ भनेपछि अनि त्यहाँबाट फेरि गरेँ। अनि फेरि 2 पटक डायलिसिस त्यहाँ गरेँ। अनि त्यहाँबाट फेरि अब भोलि पोखरा गएर गर्नु पऱ्यो त फेरि यसको चाहिँ त्यो प्राइभेटले चाहिँ प्राइभेटको त्यति मान्यता हुन्न, तपाईँ टिचिङमा गएर फिस्टुला बनाउनु अनि डायलिसिस त्यहाँ गर्नु, त्यहाँ फिस्टुला बनाएपछि अनि पोखरा जाँदा सजिलो हुन्छ, पोखरा फिस्टुला बनाउने मान्छे हुँदैनन् भनेर फेरि उहाँलाई सल्लाह दिएको र अनि टिचिङमा गएँ। टिचिङमा गएपछि 2-3 दिन भुलेँ। पछि फेरि हाम्रो सौभाग्य
ढकाल।
उहाँले चाहिँ यताउता सबै कुरो चाहिँ यहीँ गरियो। अनि त्यो फिस्टुला बनाइयो। अनि त्यहाँ 7 दिन जति बसेर अनि मैले कति 15-16 दिनभित्र पोखरा आएको।
अनि कस्तो हप्तामा कतिचोटि डायलिसिस गर्नुपर्ने जस्तो केही भन्नुभयो?
हप्तामा 2 चोटि गर्नुभयो, मिनिमम 2 चोटि।
दुईचोटि मिनिमम गर्नुपर्ने, त्यति गर्नै पऱ्यो।
मैले त एकचोटि गरेँ हुन्न सर, अब पैसाको नि यस्तो अभाव छ, के गर्ने यस्तै हो भनेको। होइन 2 चोटि तपाईँले जानेर हुन्छ, तपाईँले भनेर हुन्छ, अब शरीरको ख्याल, शरीर चाहिँ हामी डाक्टर भएको कारण के हो, हामीले भनेको नमान्ने, यो दुवैपटक गर्नुपर्छ भनेर भन्नुभयो।
तपाईँको एकपटक डायलिसिस गर्दा खर्च के कति लाग्यो?
फिस्टेलमा 15,000 यसले दिएको अरे, अहिले उसमा चाहिँ 7,000 भने।
हजुर, टिचिङमा।
टिचिङमा पनि त्यही हो, 7,000।
अनि के छ अब तपाईँको नियमित तपाईँले डायलिसिस गर्न सक्ने अवस्था आफ्नो?
अब यसो नि बाबु, मैले त सकभर चाहिँ प्रत्यारोपणै गयौँ भनेदेखि त शरीरलाई धेरै राम्रो हुन्छ, ग्यारेन्टी हुन्छ।
हजुर।
भएसम्म त प्रत्यारोपणै छ नि त आशा त।
अनि प्रत्यारोपणको लागि आर्थिक जो आफै गर्न सक्ने अवस्था छ?
अब त्यही त छ त नि समस्या। अब आर्थिक अवस्था त्यही हो, अब आफ्नो कमजोर छ, केही छैन, पाखुरा घरमा दिन काटेर खाने हो, जान परिवार त्यही पाखुराले पाल्ने हो। अब भएको यति एउटा घडेरी हो, घर हो, अरू केही छैन, चिर सम्पत्ति कहीँ छैन।
यति बेला हामीले यो भिडियो खिचिरहेका छौँ, जस्तो भिडियो हेरेर बस्नेहरू हुनुहुन्छ देश तथा विदेशबाट होइन, विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त के भन्ने, अब म चाहिँ अब प्रत्यारोपण गर्ने सबै चाहिँ अब दाजुभाइ, अब छोराछोरीहरूले सबैले चाहिँ प्रत्यारोपण गर्नु पाए, पैसा भए म गर्नेवाला छु।
भएसम्म चाहिँ प्रत्यारोपण गर्न पाए भन्ने छ होइन?
म चाहिँ लगभग अझै उमेर अवस्थाले 15-20 वर्ष बाँच्ने मेरो एज छ, त्यति बेलासम्म मैले केही गर्न सक्छु। अब ठिकै छ, मेरो उमेर गएको भएदेखि म प्रत्यारोपणतिर पनि जाने थिइनँ, अझै उमेर त छ नि मेरो, मलाई त्यही आशा लागिराखेको छ।
हजुर। कति वर्षको हुनुभयो?
म अहिले 48 वर्ष।
48।
अब दाजुभाइहरूले सबैले चाहिँ मलाई चाहिँ सहयोग गरिदियो भनेदेखि मेरो आशा छ, त्यही हो।
हुन्छ, धन्यवाद।